पत्रकार सम्मेलनको औचित्य चाहिँ के थियो भन्दाखेरि अब आउँदो दिनहरूमा हामीले दार्जिलिङमा धेरैवटा प्रोग्रामहरू गर्ने भएको छौँ, टाउन एरियामा लगायत सेरोफेरो एरियामा। विशेष गरी अब अहिले जल्दो बल्दो हामीले जुन चाहिँ गर्दै गरेको कार्यक्रममा चाहिँ तपाईँको जति पनि इन्क्लोज पार्टहरू, जति पनि अब नालीहरू, बाटोहरू जो पनि इन्क्लोज भएको छ त्यसलाई क्लियर गर्ने एउटा जमर्को कसिरहेको छौँ। र यसलाई चाहिँ हामीले चाहिँ एउटा क्लिन दार्जिलिङ भन्ने एउटा टपिकमा काम गरिरहेको छौँ। र त्यो हुँदै हुँदै अब धेरै जग्गामा माने हामीले नेगोसिएट गरेर, बातचित गरेर नै हामीले यो काम गरिरहेको छौँ र उहाँहरूलाई काहीँ न काहीँ कता हामीले उहाँहरूलाई काहीँ सेटल गर्नु सक्ने नसक्ने त्यो सन्दर्भमा पनि काम गरिरहेको छौँ। र तपाईँहरूलाई आज त्यही जनाउनु पनि थियो। र अब दार्जिलिङको सन्दर्भमा हेरेर जाँदा टाउनमा धेरैवटा कुरो हामीले अब गर्न सक्ने रहेछौँ भन्ने कहाँनिर विचार आयो भन्दाखेरि चाहिँ यो भत्काउनु खालि होइन, माने दार्जिलिङलाई ब्युटिफाई गर्नु र कुन प्रकारको ब्युटिफिकेसनको काम, कुन प्रकारको जग्गाहरूलाई चाहिँ अब हामीले हेरिटेज एरियाजहरूलाई हामीले ब्याक टु नर्मल जुन चाहिँ पहिला जस्तो थियो during 50s, 60s, म एटिज त भन्दिनँ, एटिजको बादमा त निकै दार्जिलिङमा चेन्ज आयो, तर माने त्यो पिरियड जुन चाहिँ गोल्डन एरा थियो, त्यो गोल्डन एरामा कतिवटा हेरिटेज जग्गाहरूलाई पनि इन्क्रोच गरेर त्यो जग्गाहरूलाई माने हुन त पब्लिक इन्ट्रेस्टमा नै लिएको छ, तर त्योहरूलाई पनि हामी अलिकति इभ्याकुएट गर्ने र इभेक्ट त्यो जग्गाको जो पनि इन्क्रोच एरिया छ त्यसलाई इभेक्ट गरेर त्यहाँनिर चाहिँ हामीले एउटा हेरिटेज प्रपर्टीहरूलाई पनि back to its old era भन्ने चाहिँ एउटा कन्सेप्टमा काम गर्ने पनि भएको छौँ। र अरू तपाईँहरूको आज हाम्रो एउटा मिटिङ गऱ्यौँ हामीले हाम्रो काउन्सिलर्सहरूसँग र काउन्सिलर्सहरू हुनुहुन्थ्यो, हाम्रो भिसी म्याम हुनुहुन्थ्यो र धेरैवटा एजेन्डामा बातचित भयो क्या। अन्त विशेष चाहिँ हामीले ब्युटिफिकेसनकोपट्टि पनि जानुपर्छ, एउटा ब्युटिफिकेसन ड्राइभ गर्नुपर्छ भन्नेमा चाहिँ। अन्त तपाईँको जुन चाहिँ अब हाम्रो बजारमा अहिले जुनै पनि बिल्डिङ हेऱ्यो कलरलेस, एकदमै अफ, कुनै बिल्डिङलाई हेऱ्यो यसो हेऱ्यो अफ न अफ, त्यो कहाँ क्या त्यो दुःख लाग्दो देखिन्छ होइन। अब त्यो बिल्डिङहरूलाई हामी चाहिँ यसो बुझ्दैछौँ, समय अब त्यसलाई अलिक रिपेयर गरेर हुन्छ के गरेर हुन्छ, त्यो बिल्डिङहरूलाई चाहिँ कलर गर्ने, त्यो बिल्डिङहरूलाई चाहिँ यस्तो प्रेजेन्टेसन क्या तपाईँको, you want to do something presentable among the tourist, among the public, त्यो खालको कन्सेप्टमा काम गर्ने भनेर हामीले सोचेको छौँ। र विशेष इन्क्रोचमेन्ट ड्राइभमा चाहिँ धेरैवटा जग्गामा आज माइकिङ पनि गऱ्यौँ। विशेष गरी सनफ्लावर एरियालाई हामीले माइकिङ गरेको छौँ। सनफ्लावर एरियामा माइकिङ हुनसाथ तपाईँको उहाँको प्रेसिडेन्ट सेक्रेटरी उहाँहरू मसँग भेट्न आएको थियो र बल्कमा आउनुभएको थियो, ग्रुप पुरा थियो, तर माने I had to meet only like 4 of the representative. So उहाँहरू प्रेसिडेन्ट शिला गिरी, सेक्रेटरी छिरिङ छङमो, त्यहाँदेखि मेम्बर सिके गिरी, अन्त मेम्बर जानकी राई म्याडम, उहाँहरू आउनुभएको थियो र उहाँहरूसँग बातचित पनि भयो। र योभन्दा अगाडि हाम्रो एउटा के अरे तपाईँको अनअफिसियली भए पनि एउटा मिटिङ भइसकेको छ, हेडेड बाई हाम्रो भिसी म्याम र हाम्रो काउन्सिलर नितेश गुरुङ र गणेश सार्की एउटा हाम्रो टोलीको रिप्रेजेन्टेसन लिएर जानु उहाँहरूसँग बातचित भएको छ। र यसमा चाहिँ एउटा क्लियर कट के छ भने अब हामीले त्यो जग्गालाई चाहिँ माने उहाँहरूबाट इफेक्ट गरेर we want to create kind of an interesting space, यो चाहिँ पब्लिकको लागि माने कस्तो खालको जग्गा हामी बनाउन चाहँदैछौँ भने त्यहाँनिर चाहिँ तपाईँको एउटा एकदम ओपन जग्गा होस्, जहाँनिर एक्सटेन्सन अफ त्यो एरिया, जहाँनिर चाहिँ तपाईँको केटाकेटीलाई खेल्ने एउटा स्मल लिटल पार्क, त्यहाँबाट बुढोमा हाम्रो सिनियर सिटिजन्सलाई एक्सर्साइज गर्ने जग्गा, र अहिले एकदमै चल्दो बल्दो एउटा चलिरहेको छ चौरस्ता, चौरस्ता खालि माग्छ क्या पब्लिकमा, हाम्रो स्पेसली यङ्स्टर्समा। We want to do busking, busking भन्छ। अब बस्किङ पनि चौरस्ताको बिचमा दिँदाखेरि फेरि नरमाइलो क्या तपाईँको, कसैले पनि त्यसलाई एक्सेप्ट नगरेको जस्तो लाग्यो। त्यही कारण एउटा बस्किङ एरिया हामी क्रिएट गरिदिन्छौँ जहाँ चाहिँ whosoever can come, they have to take a permission, permission लिएर गर्नुपर्छ, तर उहाँ आएर चाहिँ त्यहाँ बस्किङ गर्नु सक्छ। माने त्यो खालको कन्सेप्टमा हामी एउटा काम गर्दैछौँ ताकि आउँदो भविष्यको लागि दार्जिलिङलाई हामीले केही गरेर प्रेजेन्ट गर्नु सकौँ भन्ने। र त्यहीँनिरै हामीले प्लान गरेको छौँ कि हामी त्यहाँनिर यस्तो मार्केट उहाँहरू जति उहाँहरूलाई पनि त्यो तल तल कहीँ सेटल गरेर चाहिँ त्यो बाटो चाहिँ ओपन राख्ने, त्यो बाटो चाहिँ पब्लिकलाई दिने, माने त्यो पब्लिकको बाटो थियो र पब्लिकलाई नै दिने भन्ने चाहिँ हाम्रो एउटा प्लान हामीले गरेको छौँ। र आजको मिटिङ राम्रो भएको छ र उहाँहरूले एउटा माने हामीसँग सानो अब हेर्नुहोस् है, कसैलाई पनि हामीले कहीँबाट डिस्प्लेसमेन्ट गर्दैछ भने उहाँहरूलाई पनि अलिकति एस्योरेन्स चाहिन्छ, ताकि उहाँहरूले सोच्ला कि पर्मानेन्टली हामीलाई यहाँबाट खेदेको पो हो कि हटाएको पो हो भन्ने त्यो खालको रुमर हुन्छ भनेर। किनभने उहाँहरू चाहिँ अब they have been there for long long time, त्यसले गर्दा दिनुपर्छ भन्ने कुरा हाम्रो चिफ अनित थापाज्यूको डिरेक्सन र मार्गदर्शन हामीमाथि पर्यो र उहाँ एकदमै चिन्तित हुनुहुन्थ्यो कि अब उहाँहरूलाई एकदमै डिस्प्लेस गरेर कहीँ नगरेर चाहिँ बरु कहीँनिर उनीहरूलाई एउटा प्लेसमेन्ट हामीले दिनुपर्छ भन्दा चाहिँ त्यो टेकलाई पनि हामीले लिएर अन्त उहाँहरूलाई कहीँ प्लेसमेन्ट दिने भन्ने त्यो विचारमा पनि काम गरिरहेका छौँ। र अब जुन प्रकारले तपाईँको हामी एभिक्सन ड्राइभ क्लिन दार्जिलिङको काम भइरहेको छ, यो चाहिँ अब आउँदो भविष्यको लागि नानीहरूको लागि एउटा हामीले जग्गा क्रिएट गरेर त्यो जग्गा चाहिँ आउँदो भविष्यलाई छोडिदिने एउटा त्यो कुरामा चलिरहेको छ।
यो सनफ्लावर ओह्रालोको जुन जति पनि हकर्सहरू छ, टोटल मेम्बर चाहिँ कति रहेछ त्यहाँ?
इन्ट्रेस्टिङ हो, अब 181, 181 चाहिँ हामीलाई एउटा उहाँहरूले डेटा दिनुभएको छ र त्यो लगायत तपाईँको अब पहिला उहाँहरूलाई जब सारेको थियो, सार्दाखेरि चाहिँ तपाईँको माथि तपाईँको के भन्छ त्यो जग्गामा राख्दाखेरि चाहिँ उहाँहरूलाई प्रब्लम 51वटा उयो चाहिँ स्टल चाहिँ बनाइदिएको रहेछ र उनीहरू चाहिँ 51 त्यो जुन चाहिँ जग्गा छ त्यहाँ बस्नुपर्ने चाहिँ खासमा चाहिँ डिसाइड भएको थियो रहेछ। तर उहाँहरूले पछि चाहिँ पुरै अब जग्गा नै अब उहाँहरूले लिएर बस्दा चाहिँ पब्लिक इन्कन्भिनियन्स सुरु भयो र अहिले त टोटली पब्लिक इन्कन्भिनियन्सै छ बिचरा पब्लिक। अब मलाई चाहिँ त्यही अब लाग्छ, हामी स्कुलहरू पढ्दाखेरि पनि त्यो स्ट्रेचरमा त्यही ओह्रालो नै लान्थ्यो, बिमारीहरू स्टुडेन्टहरू त्यही बाटो हिँड्थ्यो, माने जे पनि एक्टिभिटी त्यही बाटो त हुन्थ्यो। अब त्यो त एउटा एकदमै इम्पोर्टेन्ट एउटा रुट थियो, त्यो नै इन्क्रोच गरेर बसिदिएको छ। अब त्यसलाई चाहिँ उहाँहरूले पनि बुझेको छ र उहाँहरूले पनि हामीले अब अन्डरस्ट्यान्डिङमै गर्नुपर्छ भनेर, तर उहाँहरूले चाहिँ एउटा अग्रिमेन्ट क्या, माने त्यो चाहिँ हाम्रो चिफज्यूको एउटा निर्देशअनुसारै भन्न चाहन्छु, हामी उहाँहरूसँग एउटा अग्रिमेन्ट गर्छौँ कि उहाँहरूलाई पनि हामी टोटल्ली त्यो डिस्प्लेस गर्दैनौँ भनेर। तर त्यो भन्दा भन्दै अब अरू कतिवटा जग्गा हामीले इभिक्ट गरेकोमा चाहिँ हामी त्यस्तो अग्रिमेन्ट गर्नेमा छैनौँ। उहाँहरूसँग चाहिँ गरेको चाहिँ किन भन्दाखेरि उहाँहरू चाहिँ त्यहाँनिर अब they have been there for long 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 time, त्यसले गर्दा उहाँहरूलाई चाहिँ अलिकति कहीँ सेटल गर्नुपर्छ भनेर।
त्यो माइक
बजारमा केही दिन अगाडि बजारमा पनि तपाईँहरूले सब्जी दोकानको अगाडि पनि हटाउनु भएको थियो नि त। अहिले त्यो सब्जी दोकानहरू त छैन, तर त्यहाँनिर गाडीको थुप्रो नै फेरि देखा परेको छ होइन,
हजुर,
विशेष चाहिँ कल्याण मेडिकल अगाडिको कुरा हो,
जनगुनासो रहिरहेको छ होइन।
त्यो पार्किङहरूमा।
होइन, यो कम्प्लेन आएको छ हाम्रोमा र हामीले चाहिँ के प्लान गरेको छौँ भने त्यहाँनिर चाहिँ अब यो पनि हाम्रो जहाँ गाडी राख्नेहरूलाई पनि म्यासेज दिन चाहन्छु, तपाईँको त्यहाँनिर चाहिँ अब हामी उहाँहरूसँग पनि बातचित गरेर, किनभने एउटा सिन्डिकेट छ भन्ने सुनेको छ त्यहाँ, र सिन्डिकेटबाट पनि हामीलाई पोजिटिभै रेस्पोन्स पाउँछु होला भन्ने आशा राख्छु। यो दार्जिलिङको लागि हो र त्यहाँनिर चाहिँ हामी चाहिँ एउटा सिनियर सिटिजन्सलाई बस्ने एउटा स्पेस क्रिएट गरिदिनु भनेको। त्यहाँ चाहिँ कस्तो भने सानो पार्क जस्तो क्या बनाइदियो, सिनियर सिटिजन स्टुडेन्टहरू नानीहरू कोही पनि आउँछ, दोकानहरू गर्छ, त्यहाँ यसो बसेर थकाइ मार्ने क्या, त्यस्तो खालको चाहिँ गर्ने भनेर हाम्रो प्लान छ त्यहाँनिर चाहिँ।
त्यो जग्गामा त अनि तपाईँको गाडी बिहान आएर त्यो जति पनि सब्जीहरू लोड गर्छ नि, अन्त त्यो चाहिँ।
अनलोड हुने गर्ने ठाउँ पनि त्यसलाई गर्ला।
होइन, त्यो त उनीहरूले हेर्नुहोस् है, अनलोड गर्नुको लागि एउटा सानो स्पेस राखिदिन्छौँ जहाँनिर उनीहरूले अनलोड गर्नु सक्छ नि।
अच्छा,
तर उनीहरूको अब हेर्नुहोस् है, माने मेबी I'm रङ सुन्दाखेरि अब अनलोड गर्नुको लागि फेरि त्यो स्पेस छोडेर भोलि दिनभरि फेरि त्यो इन्क्रोचै हुन्छ। बरु हामी एउटा पर्मानेन्ट केही बनाएर त्यहाँ हामी राख्छौँ, त्यहाँबाट उपरान्त अनलोड गर्नेहरूको एउटा जग्गा अब उहाँहरूले पनि अलिकति एउटा राखिदिन्छौँ, त्यहाँबाट उपरान्त त अब उहाँहरूले अनलोड गर्ने जग्गा पनि खोज्नु पऱ्यो।
उनीहरूलाई स्पेस पनि राखिदिनुहुन्छ त। अच्छा, यो सनफ्लावर ओह्रालोको विशेष कुरा बिहान आज नै तपाईँहरूले माइकिङ गरिरहेको थियो, भोलिको अल्टिमेटम टाइम दिएर जुन एउटा माइकिङ गरिरहेको थियो, उहाँहरूले चाहिँ भोलिबाटै हटाउनु पर्ने हुन्छ कि या के हो?
इन्ट्रेस्टिङ कस्तो भने त्यो चाहिँ अब माइकिङ खालि गरेको, अन्त उहाँहरू आउनुभयो नि त भेट्नु, माइकिङ गरेर त आउँछ, नभए त अब आउँदैन। माइकिङ गऱ्यो, माइकिङ गरेर आउनुभयो, हामी बाँझोमा बातचित भएको छ। अब पहिला फर्स्ट राउन्ड अफ मिटिङ त भइसकेको हो नि त। र माइकिङ गरेपछि अब उहाँहरूले आज हामीसँग बातचित भएर हामी उहाँहरूसँग त्यो एग्रिमेन्ट गर्छौँ। एग्रिमेन्ट गरेपछि उहाँहरू मजाले आफै हामी गएर हटाउँछौँ।
अन्य अरू कुन कुन ठाउँहरूलाई चाहिँ तपाईँहरूले चिन्हित गरेको छ यो इन्क्रोचमेन्ट?
विशेष गरी तपाईँको यो जुन चाहिँ यो माथि त मल रोड एरिया भयो, त्यहाँबाट यो माथि हाम्रो पद्माको ओह्रालोमा जुन चाहिँ पद्मा रेस्टुरेन्टको ओह्रालो, त्यहाँनिर एउटा सेक्सनसम्म जहाँनिर चाहिँ पब्लिकलाई इन्कन्भिनियन्स हुँदैछ त्यो हटाउँछौँ। अब त्यो जब मान्छेलाई हिँड्नै अप्ठ्यारो छ भने चाहिँ हामी हटाउँछौँ। जहाँ जहाँ मान्छेलाई हिँड्नु अप्ठ्यारो हुँदैछ, पब्लिकलाई हिँड्नु अप्ठ्यारो हुँदैछ, त्यो एरिया चाहिँ हटाउँछौँ। जहाँ जहाँ हटाउनु अब पब्लिकलाई प्रब्लम छैन भने उहाँहरूको पनि व्यवसाय हो, उहाँहरूले पनि गरिखाँदा हुन्छ। तर जहाँ जहाँ चाहिँ प्रब्लम हुँदैछ हामी त्यो चाहिँ हटाउँछौँ। उहाँहरूलाई पनि अहिले नै इन्फर्म गर्न चाहन्छु। त्यो छ कुरा चाहिँ।
जुन लादेनला रोडकै कुरा गरौँ, केही दिन अगाडि तपाईँहरूले त्यो एन्क्रोचमेन्टमाथि त्यो कारबाहीमा आएर तपाईँहरूले डोजर लाएर भत्काइराख्नु भएको छ, हटाइराख्नु भएको छ, तर त्यो लथालिङ्गै त्यस्तै अवस्थामा देखा परिरहेछ। त्यहाँ नागरिकहरूको पनि गुनासो, यो यसलाई भत्काउने काम चाहिँ भयो, यसलाई मेन्टेन गर्ने काम भइरहेको छैन भन्ने छ नि। यो माथि चाहिँ अब कसरी तपाईँहरूले काम गर्ने के छ?
यस्तो हुन्छ, अब सुधारीकरण हुँदाखेरि त्यो जग्गालाई हामीले सुधार गरेर सुन्दरताको रूप लिन खोज्दाखेरि अलिकति त बस्छ त्यसको लेफ्ट आउट्स। त्यो लेफ्ट आउट सफा गर्नु पनि टाइम त लाग्छ, किनभने अहिले हाम्रोमा म्यान पावर पनि जति छ त्यतिमा काम गर्नुपर्छ र हामीले बिस्तारै बिस्तारै गर्दै क्लियर गर्दै जाँदैछौँ। र त्यसले इन्कन्भिनियन्स पब्लिकलाई त होइन, गाडी राख्नुमा चाहिँ इन्कन्भिनियन्स भएको होला होइन, पब्लिकलाई त इन्कन्भिनियन्स छैन। पब्लिकलाई के को इन्कन्भिनियन्स? पब्लिक त उहाँहरूलाई त के चाहिएको थियो, त्यो ड्रेन खोल्लोस् र पब्लिक बाटोमा हिँड्दाखेरि पानीमा चाहिँ नहिँड्नु परोस्। र अब पानीमा हिँड्ने उहाँहरू पर्दैन। जब हामीले ड्रेन खोल्यौँ अब ड्रेनमै पानी बग्छ, बाटोमा पानी बग्दैन। यो चाहिँ म पब्लिकलाई प्रब्लम भएको होइन, त्यहाँ पार्किङ गर्नु चाहिँ प्रब्लम भयो होला तपाईँलाई। प्रब्लम
यो अन्य अरू ठाउँहरूमा पनि ढप्पु लाएर धेरैवटा नालाहरू छोपिरहेको छ नि, त्यो माथि तपाईँहरूको के निगरानी के हुन्छ?
निगरानी छ। अब कतिवटा ढब्बु नालीको माथि तपाईँको कतिजनाले त यस्तो क्लेम लगाएर बारिरहेको छ। अब म के भन्नु छ र, अब उहाँहरू झन् है, अब उहाँहरूले पनि बुझिदिनुपर्छ। बिस्तारै बिस्तारै क्लिनिङ ड्राइभमा कतिवटा त्यस्तो इन्क्रोच भएको जग्गाहरू भत्किँदै जान्छ होला। छ प्लान। Thank you.